मान्य सभामुखज्यू, कर्णाली प्रदेश सभाको सातौँ अधिवेशनको दोस्रो बैठकमा उपस्थित भएका छौँ। यस सन्दर्भमा सर्वप्रथम यो सभाको सफलताको शुभकामना व्यक्त गर्दछु। हिजोदेखि सञ्चालन भएको यो प्रदेश सभामा अहिलेसम्मका कुरा सुन्ने र सुनाइरहेका छौँ र देशको संवेदनशील अवस्थामा यो प्रदेश सभा चलिरहेको हुनाले सबैले गम्भीरतापूर्वक हामीमा लागेका आक्षेपहरू, हामीमा लाग्न सक्ने, अझै लाग्न सक्ने आक्षेपहरू व्यवहारिक रूपमा जनतासम्म कसरी प्रस्ट्याउन सक्छौँ र हामी त्यसो होइनौँ भन्ने कुरा कसरी चाहिँ अभिव्यक्त गर्न सक्छौँ, व्यवहारिक रूपमा कसरी अभिव्यक्त गर्न सक्छौँ भन्ने कुरा अहिलेको महत्त्वपूर्ण कुरा हो। सभामुख महोदय, सङ्घीयता लागू भएपछि प्रदेश सरकारले, विशेषतः कर्णाली प्रदेश सरकारले भौतिक पूर्वाधारको सन्दर्भमा कालो सडक कालो पत्रे गर्नेदेखि ट्र्याक ओपन गर्ने सम्मका कामहरू र खानेपानी सिँचाइ लगायतका विभिन्न कामहरू नगरेको कुरा होइन। जनतालाई राहत दिने काममा कमी परेको छैन, तर विशेष सानो विषयले जो जनताको मनमुटुमा चसक्क छुन्छ त्यस्ता विषयले जनसमुदायलाई अत्यन्तै उत्तेजित बनाउने, नेताहरूप्रति, पार्टीहरूप्रति, संसद र सरकारप्रति आक्रोश व्यक्त गर्ने वातावरण बन्दो रहेछ। हामीलाई थाहा छ, हामी भन्दै गर्छौँ कि जनसमुदायलाई अथवा चाहिँ जनतालाई हामी राहत दिनुपर्दछ भन्छौँ, भनिरहेका छौँ, दिइरहेका छौँ पनि भन्छौँ। तर यहाँ विषय पनि उठ्यो, हामीले बनाएको ऐन, प्रदेश सरकारले बनेको ऐन, अर्थ विधेयक अन्तर्गतको ऐन दफा 8 को उपदफा 10 बमोजिमले गरेको व्याख्याले, भनौँ या म त भन्छु अवव्याख्याले, त्यसको व्याख्या र अपव्याख्याले मान्छेहरू अथवा जनसमुदाय राहत होइन आहत भएका छन्। सभामुख महोदय, कर्णाली प्रदेश सरकारले अत्यन्त महत्त्वपूर्ण योजनाको रूपमा ल्याएर कार्यान्वयन गरेको किसानहरूलाई ब्याज अनुदानको व्यवस्था गरेको कुरा अत्यन्त चर्चाको विषय रहँदै जनतालाई प्रभावित पार्ने कार्यक्रम हो। हामीले यो चालु आर्थिक वर्षमा यही विधेयकका कारणले, यही विधेयकमा अट्किएर त्यही विषयलाई अव्याख्या गरेर आज हजारौँ किसानहरूले जो आशा गरेका थिए, ब्याज अनुदान प्राप्त गर्ने आशा गरेका थिए, त्यहाँबाट राहत होइन कि आहत चाहिँ महसुस गरिरहेका छन्। हामीले राहत दियौँ कि आहत गरिरहेका छौँ। त्यहाँ सायद सामाजिक सञ्जालहरूमा यो कुरा पनि आइरहेको छ कि कर्णाली प्रदेश सरकारले के हेरिरहेको छ, जनतालाई दिएको राहतका विषयहरूलाई पनि किन अगाडि बढाउन सक्दैन भन्ने कुरा प्रश्नहरू आइरहेको छ। सभामुख महोदय, हामीले किसानहरूलाई सामान्य उपभोक्ता समितिबाट गर्न सकिने कामहरूको सन्दर्भमा पनि 50% जनसमुदायले लगानी गर्नुपर्छ भनेर व्याख्या गरेर अहिले सम्पूर्ण कामहरू स्थगित भएका छन्, कुनै कामहरू सञ्चालन भएका छैनन्, जसका कारणले अहिले खर्चको यहाँ चाहिँ अघि प्रमुख सचिवज्यूले यहाँ चाहिँ पेश गर्नुभयो, खर्चको आँकडा पनि आइसकेको छ। होइन, हामीले सरकारको पैसा बचाउने हो, मितव्ययिताको नाउँमा खर्च गर्ने नै होइन। विभिन्न बहाना विभिन्न कानुन बनाएर जनता कहाँ जाने पैसा यतै रोक्ने हो भने त हाम्रो भन्नु केही छैन। होइन भने खर्चलाई सामान्यकरणका खर्चलाई अगाडि बढाउनको निम्ति सरल ढङ्गले अगाडि बढाउनको निम्ति कुनै पहल गर्नुपर्छ कि पर्दैन। यहाँ अहिले कुनै पनि एउटा सानो सिँचाइ गर्नु पर्यो भने 10 लाखको 20 लाखको सिँचाइ कार्यक्रम गर्नु पर्यो भने आधा पैसा जनताले हाल्न सक्छन्, त्यो सम्भावना हो। पर्यटनको क्षेत्रमा त्यो सम्भावना छ। सङ्घीय ऐनले प्रश्न पारेको 1 करोडसम्मको जनसमुदायबाट अथवा उपभोक्ता समिति गर्न सकिने भने कानुन त प्रश्न पारेको छ। यद्यपि कर्णाली परिसरमा हामी समझदारीमा छौँ कि 10 लाख 30 लाखभन्दा माथिको टेन्डर प्रक्रिया जाउँ, समझदारीको कुराहरू कानुनी कुरा होइन। त्यसो हो भने 1 करोडको चाहिँ बनाउँदा उपभोक्ता समिति बनाउँदा 50 लाख रुपियाँ जनसमुदायले राख्न सक्छन्, त्यो सम्भावना हो। त्यसरी व्याख्या गर्ने। सँगसँगै हामीले बनाएको कानुनमा अघि पनि यो कुरा आइसकेको छ कि किसानहरूले एउटा अंश आफ्नो बाउको अंश पास गर्दा 7.5 गुणा बढी कर वृद्धि गरेर पेश गरेका छौँ। 30 लाख पर्ने अंश पास गर्नु पर्यो भने हिजो 81-82 को आर्थिक विधेयकमा ऐनमा 6,000ले हुने काम अहिले 44,000 45,000 लाग्ने भएको छ। 7.5 गुणा बढी कसरी गर्यौँ? यो सार्वभौम संसद हो। सार्वभौम संसद कतिपय कमी कमजोरी हुन सक्छन्, त्यसो हो भने यो अधिवेशन पनि विधेयक अधिवेशन हो। हामीले सच्याउने कार्यक्रम ल्याउनु पर्दैन, हामीले संशोधन गर्ने कार्यक्रम ल्याउनु पर्दैन कि त्यही कुरालाई रटान गरेर लागू गरिरहनुपर्छ? मलाई लाग्छ सच्याउनु पर्छ, संशोधन गरिनुपर्छ र कतिपय कानुनको सन्दर्भमा भौतिक पूर्वाधार र ब्याज अनुदानको कुरामा यो लागू हुने छैन भनेर तल प्रस्ट्याउनु पर्दछ। त्यो त गर्न सकिन्छ होला नि यो सार्वभौम संसदले। यदि सार्वभौम संसदमा मात्र कुरा मात्रै गर्ने हो भने त्यसको अर्थ खास हुन सक्दैन भन्ने लाग्छ सभामुख महोदय। सभामुख महोदय, यो सेवा सुविधाको सन्दर्भमा धेरै चर्चा भइसकेको छ। यो थप चर्चा गर्न आवश्यक म ठान्दिनँ। यसका तिनवटा विकल्प मात्रै मैले देखेको छु। एउटा त हामीले आफैले बनाएको कानुनलाई पूर्णतः अक्षरशः पालना गरेर प्रतिबद्ध रहौँ, त्यसलाई कानुन कार्यान्वयन गरौँ। यदि गर्न सकिने गर्ने होइन भने अर्को विकल्प छ कि यही संसदबाट यो कानुन संशोधन गरेर कसैले पनि सेवा सुविधा लिन नहुने भनेर लेखौँ र जाउँ। यो त्यो पनि त हो त विकल्प। सेवा सुविधा लिनै पर्छ भने के छ त? हामीले कानुन बनाउने आवश्यकता पर्छ, विभिन्न व्याख्यामा गर्न चाहन्न, यहाँ व्याख्या आइसकेको छ। त्यो सन्दर्भमा आवश्यक पर्दैन भने लेखेर संशोधन गरौँ। संशोधन गरी कानुन त नभएको कुरा हामीले माग गर्ने कुरा भइ भएन, कसैले माग पनि गर्दैन। यदि त्यसो होइन, कानुन पनि पालना गर्नुपर्छ भने अट्काउने मान्छेको पदाधिकारी बाटो खुल्ला गर्नु पर्यो, राजीनामा गरेर अगाडि बढ्नु, जो आउला त्यसैले गर्ला। कानुन त कि त लागू गर्नु पर्यो, होइन भने कि त कानुनसम्म छैन भन्नु पर्यो, होइन भने बाटो खुल्ला गर्नु पर्यो। त्योभन्दा अर्को विकल्प जस्तो मलाई लाग्दैन। यी तिनवटा विकल्पमा एउटा विकल्पमा जानुपर्छ। मेरो चाहिँ स्पष्ट धारणा राख्न चाहन्छु। सभामुख महोदय, यहाँ अब अर्थमन्त्री पनि यहाँ आउनुभयो, यहाँ सचिवज्यूहरू सायद अब ठुल्ठुलाको मात्रै कुरा सुन्ने हुनुहोला। यही सन्दर्भमा अस्ति एउटा समीक्षा बैठकमा जो कार्यालय प्रमुखहरूको समीक्षा बैठकमा मुख्यमन्त्री भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले परीक्षा दिने फेल हुने, तपाईँहरूले परीक्षा दिने मन्त्री फेल हुने, यो हुन सक्दैन, तपाईँहरूले नै गडबड गर्नुभएको छ, तपाईँ काम राम्रोसँग गर्नुहोस् भन्नुभयो। त्यसैमा थप प्रमुख सचिवज्यूले के भन्नुभयो भने काम राम्रोसँग गर्नुहोस्, खर्च छिटो गर्नुहोस्, यदि गर्नुहुन्न भने तपाईँको कार्य सम्पादन मूल्याङ्कनमा हेरिनेछ। मलाई त के लाग्छ भने त्यहाँ कर्मचारी दमन गर्नुभन्दा अथवा तपाईँहरूले पटक पटक गरेका निर्देशनका कारणले त्यहाँ काम गर्न अप्ठ्यारो भएको कर्मचारीले जिल्ला कर्मचारी काम गरेका छैनन्। हामीले नियमले मिल्ने भए त प्रमुख सचिवज्यूलाई नै कार्य सम्पादन मूल्याङ्कनमा नै उहाँ लेखेर पठाउनुपर्छ जस्तो मलाई लाग्दछ। कार्यालय जिल्लाले रोकेका छन् कामहरू, हरेक निर्णयहरू लेखेर पठाउँछ यहाँबाट, एकपछि अर्को निर्णय, एकपछि अर्को निर्णय लेखेर पठाउने, अनि आफै जिल्ला भ्रमणमा जाने, खर्च गर्ने, निर्देशन नगर्ने, मन्त्रीज्यूलाई बोल्न लगाउने, तपाईँ भन्नुहोस् त भन्ने सचिव नबोल्ने थिए। यो षड्यन्त्र पनि गर्न मिल्छ। त्यसो भएको हुनाले हामीलाई त्यो यो सांसदहरूलाई सङ्घीय ऐन अनुसार नै चल्ने उहाँहरू हो भने सायद सङ्घीय कानुन अनुसार चल्ने सम्बन्धित ठाउँमा जाँदा नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। सँगसँगै अर्थमन्त्री यहाँ हुनुहुन्छ। सामान्यतः नियमसङ्गत बजेट विनियोजन भइसकेपछि ठेगाना, नाम, थर, ठाउँ फरक पर्छ। त्यसलाई सच्याउनको निम्ति आएका फाइलहरू अहिले पनि अर्थ मन्त्रालयमा थन्किएर बसेका छन्। काम किन त्यहाँ भएन, प्रगति किन त्यहाँ भएन भनेर कर्मचारीहरूले तपाईँ हाकिमहरू त्यहाँ भन्नुहुन्छ। यहाँबाट सच्याउने कामहरू तपाईँले अगाडि बढाउनु भएको छैन। एउटा सही मात्रै रोकेर पनि तपाईँहरू राख्नु भएको छ। यहाँबाट निर्णय गरेर त पठाउनु पऱ्यो नि। सामान्य सच्याउने कामहरू त गर्न सकिन्छ, नयाँ बजेट हाल्ने भन्ने कुरो छैन, पुरानै बजेटलाई सच्याएर अगाडि बढाउन पनि सकिन्छ, त्यो काम पनि गर्न सकिएको छैन। सँगसँगै यहाँ चाहिँ बहुवर्षीयको सन्दर्भमा धेरै कुराहरू उठ्यो। बहुवर्षीय ठेक्का यो कहाँ कहाँ कुन कुन जिल्लामा कति भएका छन् म त्यसको त्यति अध्ययन गरेको छैन। तर मात्रै कुरा के हो भने अति आवश्यकको सन्दर्भमा हाम्रो जिल्लामा त दुईवटा भएछ, एउटा 11 करोड एउटा 7 करोडको, त्यो पनि महत्त्वपूर्ण मानेको छु मैले, त्यो सानचुने मानेको छैन। हाम्रो क्षमता अनुसार त्यति नै होला, त्यति नै दिनुभयो। तर कुरा के हो भने एउटा बाँस सडक जो अत्यावश्यक छ भनेर विगत 3 वर्षदेखि लगातार फारुला मार मौलाले दारमा सडकलाई कालोपत्ते गर्नको निम्ति बहुवर्षीय गराउनु पर्यो भनेर पटक पटक इस्टिमेट भयो, डिपिआर भयो, त्यसको फाइल पनि मलाई लाग्दछ भौतिक पूर्वाधार मन्त्रालयबाट अर्थ मन्त्रालयमा गएको छ। अर्थमन्त्रीले मलाई सोध्नु पनि हो के गर्ने हो भनेर, गरौँ अगाडि बढाउँ भन्नुहुन्छ। तर एउटै प्रश्न उठ्छ अर्थ मन्त्रालयमा, सम्पत्ति कहाँबाट ल्याउने, सम्पत्ति कहाँबाट ल्याउने हो? यहाँ चाहिँ खर्चको आँकडा देखियो त, अहिले 9% भौतिक चाहिँ खर्च भएको, सायद आर्थिक वर्ष अब 6 महिनामा मलाई लाग्छ 50% कट्यो भनेपछि त ठुलो कुरामा उपलब्धि मान्नुपर्दछ। सम्पत्ति यहीँ छ त यीभित्र के 10, 12, 20, मैले सुनेअनुसार 50 करोडदेखि 60 करोड रुपियाँ नभएका कारणले धेरै योजनाहरू त्यस्तै बहुवर्षीय रोकिएका छन् भन्ने मैले सुन्दछु। यो लाजमर्दो कुरा हो। यता खर्च गर्न नसक्ने, उता बहुवर्षीय अगाडि बढाउन नसक्ने, सालबसाली काम पनि सम्पन्न गर्न नसक्ने। अर्को यस्तै मैले सुनेको छु कि सामाजिक विकास मन्त्रालयबाट अधुरा भवनहरू चाहिँ पुरा गर्ने भन्ने केही बजेट छुट्याइएको थियो, सम्बन्धितमा विनियोजन गरेर पठाइसकेको कुरा पनि मलाई सामाजिक विकास मन्त्रीले अर्थ मन्त्रालय पठाएको कुरा गर्नुहुन्छ, तर त्यहाँ पनि अहिलेसम्म रोकिएको छ भने नमुना विद्यालयकोहरूको हकमा गत वर्ष पनि अन्तिम असार महिनाको म गएको काम हुन सकेन, अहिले पनि नमुना विद्यालयहरू छुटो भयो, बजेट विनियोजन भयो, त्यस्ता कामहरू पनि अगाडि बढाउन सकेका छैनन्। त्यसो भएको हुनाले हामीले बजेट विनियोजन गर्ने, काम अगाडि नबढाउने भने त्यसको अर्थ रहँदैन। हामीले जे काम गर्ने अहिले चाहिँ यो विभिन्न जेनजी आन्दोलन भएको, कसले गाली गरेको, कसले प्रशंसा गरिरहेका छौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यो कुरा चाहिँ अब झुट कुरा बोल्ने, झुटो कुरा तर जनसमुदाय सुनाउने बेला यो होइन, हामीले नयाँ काम गरेर देखाउने बेला हो भन्ने मलाई लाग्दछ। र अन्त्यमा यहाँ चाहिँ अलिकति राजनीतिक कुराहरू पनि उठेको हुनाले यहाँ चाहिँ एकअर्कालाई आक्षेप लगाउने कुरा होइन, सबैले देखेको कुरा के हो भने यो जेनजी आन्दोलन हुनुका दुई तिनवटा कारणहरू त सबैले प्रश्न देखेकै छन्। कसले गर्यो, केपी ओलीले गर्नुभयो अथवा कसले गर्यो, कसले गर्यो, यो चाहिँ नाउँको कुरा होइनन्। मूल कुरा के हो त भन्नुहुन्छ भने भ्रष्टाचारको फाइल जति बेला त्योभन्दा पहिले सरकारले खोलेको थियो त्यो किन बन्द गरियो भन्ने एउटा प्रश्न उठेकै छ। सँगसँगै सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने ठाउँमा बन्द किन गर्यो, बन्द नगरेको भए त्यो आगो उठ्ने थिएन, एउटा कारण यो पनि हो भन्ने हाम्रोमा उठेकै छ त। यो आरोपी विषय होइन, यो स्वीकार्ने विषय हो जस्तो मलाई लाग्दछ। हामीले गल्ती कमजोरी स्वीकार्ने अगाडि बढ्यो भने मात्रै जान सक्छौँ। त्यस कारणले यो सन्दर्भमा अहिले यति कुरा म राख्न चाहन्छु भने अर्को एउटा चाहिँ कृषि मन्त्रालय आफू कृषि मन्त्री हुँदै गरी जो अलि महत्त्वपूर्ण योजना बनाइएका थिए ती महत्त्वपूर्ण योजनाको सन्दर्भमा स्थापित भएर अगाडि बढेका छन् भनेर मैले सुनेको छु। राम्रो कुरा छ, तर त्यसको अलिकति खर्च प्रणालीमा अथवा चाहिँ भुक्तानी गर्ने प्रक्रियामा पनि कमी रहेको हुनाले त्यसलाई पूर्ण गर्नुहुनेछ भन्ने कुरा राख्दै यति कुरा विषय।
सकौँ मान्य सदस्य।
धन्यवाद, अभिवादन।